हात्ती आयो हात्ती आायाे फुस्समै सकिएको हो त शिक्षक आन्दोलन। यो एउटा गजबको कुरो छ। शिक्षा ऐन ल्याएर शासन गर भनेर शिक्षकहरू 29 दिनदेखि काठमाडौँका सडकहरूमा निरन्तर नारा जुलुस गर्दै आफ्नो माग राख्दै गए। विद्यालयमा 18औं किसिमका शिक्षक कर्मचारी सबैका अलग अलग समस्याहरू यथार्थै हो। सरकारले यो कुरो सुन्दै सुनेन, टेर्दै टेरेन, पेलेको पेलै गर्यो र हुन सक्ने सम्भाव्य कुराहरू पनि व्यवस्था गरेको नै देखियो। त्यस्तो अवस्थामा के गर्न सकिन्छ त भनेर सरकारको तर्फबाट गर्दा केही मान्छेहरूलाई प्रभावमा पारियो कि र केही गरियो कि र हात्ती आयो हात्ती आायाे फुस्समै त्यो आन्दोलन सकियो र त्यसभित्रका संलग्न कसैले केही पाए होलान्, अधिकांश रित्तो हात यी विद्यालय फर्किन बाध्य भए। त्यहाँका कर्मचारी, त्यहाँका विभिन्न किसिमका शिक्षकहरू, के सबैका समस्या समाधान भयो त? अवश्य भएन। यो एउटा हात्ती आयो हात्ती आायाे फुस्समै सकिएको 29 दिने आन्दोलन, यति लामो आन्दोलन हात्ती आयो हात्ती आायाे फुस्स जस्तो देखियो। आफैमा भनाभन हानाहान र विवादमै यो आन्दोलन सकियो भनेर भन्दा फरक नहोला। त्यसैले त हेपिन्छन्, एकताको अभाव र सामूहिकताको अभावमा हेपिनुपर्छ र त्यो क्षेत्रलाई नै अन्य क्षेत्रले हेर्ने दृष्टिकोणमा फरक पर्ने रहेछ। किन भन्दा त्यस्तैहरूको नेतृत्व अगाडि जहिले पनि त्यस्तै चाकडीबाजहरू पर्ने। यो विडम्बना। धन्य छ नेपालको शिक्षक आन्दोलन।